माथिल्लो चमेलिया जलविद्युत आयोजनाको निर्माण सुरु हुने भएको छ। अपी पावर कम्पनीले आफ्नो सहायक कम्पनी अपी चमेलिया पावर लिमिटेड मार्फत माथिल्लो चमेलिया जलविद्युत आयोजनाको आगामी आर्थिक वर्षबाट निर्माण सुरु गर्ने भएको हो। सुदूरपश्चिमको अति दुर्गम क्षेत्रमा अवस्थित 40 मेगावाट क्षमताको यो योजना अपीले निर्माण गर्न लागेको तेस्रो आयोजना हो। यसभन्दा पहिले सोही क्षेत्रमा कम्पनीले 8.5 मेगावाट क्षमताको नौघाट साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरिसकेको छ। यो आयोजनाबाट उत्पादित विद्युत विगत 2 वर्षदेखि निरन्तर रूपमा राष्ट्रिय प्रणालीमा प्रवाह भइरहेको छ। यस आयोजनाबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न गरेको अत्तरिया बलाच 132 केबी ट्रान्समिसन लाइनमा जडान हुनेछ। कम्पनीका अनुसार यो आयोजनाबाट वार्षिक 26 करोड 41 लाख युनिट विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत मध्ये 30% हिउँदमा र बाँकी 70% वर्षातमा उत्पादन हुनेछ। यो आयोजना नेपाल विद्युत प्राधिकरणको 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजना भन्दा 18 किलोमिटर माथि छ। अपी हिमाल गाउँपालिकाको ओखल भन्ने ठाउँमा यस आयोजनाको बाँध बनाई 5.5 किलोमिटर लामो 3 मिटरको पेनिस्टिक पाइपको सहायताले चमेलिया नदीको पानी फर्काई यो आयोजना निर्माण हुनेछ। यो आयोजना निर्माणका लागि जम्मा 740 करोड लगानी लाग्ने अनुमान गरिएको छ। यसको 30%ले हुन आउने 222 करोड सेयरधनीको लगानी र बाँकी 518 करोड बैंक तथा वित्तीय संस्थाहरूबाट सहवित्तीयकरण मार्फत ऋण लगानी गरिनेछ। यो आयोजनाको निर्माण कार्य 2076 मङ्सिरदेखि सुरु गरी 36 महिनामा सम्पन्न गरिसकिने कम्पनीको लक्ष्य छ। विद्युत खरिद सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र अपी पावर कम्पनीका तर्फबाट कार्यकारी सञ्चालक सञ्जीव नेउपानेले यसअघि नै हस्ताक्षर गरिसकेका छन्। माथिल्लो चमेलिया जलविद्युत आयोजनाको निर्माण सुरु हुने भएको छ। अपी पावर कम्पनीले आफ्नो सहायक कम्पनी अपी चमेलिया पावर लिमिटेड मार्फत माथिल्लो चमेलिया जलविद्युत आयोजनाको आगामी आर्थिक वर्षबाट निर्माण सुरु गर्ने भएको हो। सुदूरपश्चिमको अति दुर्गम क्षेत्रमा अवस्थित 40 मेगावाट क्षमताको यो योजना अपीले निर्माण गर्न लागेको तेस्रो आयोजना हो। यसभन्दा पहिले सोही क्षेत्रमा कम्पनीले 8.5 मेगावाट क्षमताको नौघाट साना जलविद्युत आयोजना निर्माण सम्पन्न गरिसकेको छ। यो आयोजनाबाट उत्पादित विद्युत विगत 2 वर्षदेखि निरन्तर रूपमा राष्ट्रिय प्रणालीमा प्रवाह भइरहेको छ। यस आयोजनाबाट उत्पादित बिजुली नेपाल विद्युत प्राधिकरणले निर्माण सम्पन्न गरेको अत्तरिया बलाच 132 केबी ट्रान्समिसन लाइनमा जडान हुनेछ। कम्पनीका अनुसार यो आयोजनाबाट वार्षिक 26 करोड 41 लाख युनिट विद्युत उत्पादन हुनेछ। उत्पादित विद्युत मध्ये 30% हिउँदमा र बाँकी 70% वर्षातमा उत्पादन हुनेछ। यो आयोजना नेपाल विद्युत प्राधिकरणको 30 मेगावाट क्षमताको चमेलिया जलविद्युत आयोजना भन्दा 18 किलोमिटर माथि छ। अपी हिमाल गाउँपालिकाको ओखल भन्ने ठाउँमा यस आयोजनाको बाँध बनाई 5.5 किलोमिटर लामो 3 मिटरको पेनिस्टिक पाइपको सहायताले चमेलिया नदीको पानी फर्काई यो आयोजना निर्माण हुनेछ।
यो आयोजना निर्माणका लागि जम्मा 740 करोड लगानी लाग्ने अनुमान गरिएको छ। यसको 30%ले हुन आउने 222 करोड सेयरधनीको लगानी र बाँकी 518 करोड बैंक तथा वित्तीय संस्थाहरूबाट सहवित्तीयकरण मार्फत ऋण लगानी गरिनेछ। यो आयोजनाको निर्माण कार्य 2076 मङ्सिरदेखि सुरु गरी 36 महिनामा सम्पन्न गरिसकिने कम्पनीको लक्ष्य छ। विद्युत खरिद सम्झौतामा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ र अपी पावर कम्पनीका तर्फबाट कार्यकारी सञ्चालक सञ्जीव नेउपानेले यसअघि नै हस्ताक्षर गरिसकेका छन्।